@हर्क ब्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ हामी चाहिँ पूर्वी समाज नेपालले आयोजना गरेको पिकनिकमा सहभागी हुनको लागि जाँदैछौँ।
गाफियन।
गाफ्याङ।
गाफियन यो चाहिँ अब कोरियाको परदेशीको चाहिँ आजको वनभोज कार्यक्रम चाहिँ पहिलो पहिलो वनभोज कार्यक्रम। पहिला गाउँमा हुँदा चाहिँ फर्स्ट, एकदम पहिलो पहिलो।
भुवन भाइको लागि यो फर्स्ट टाइम हो। ल ठिक छ।
पटेर घारी उहाँ माथि तिरतिरे मात्रै गएको थाहा छ क्या अरू।
ल है त, अब हाम्रो किम्फोको टोली, पिकनिक टोली यहाँ लस्करै लाग्यो।
नेपाल।
उहाँ चाहिँ कोरियन हाम्रो काका, कोरियन आजसी ह्यङनिम आजसी वा मान्देव ह्यङनिम।
हर्क हाङसुरुम्बा यहाँ हुनुहुन्छ हाम्रो सोल्टी भुवन थुलुङ पनि छ है।
Yes sir.
Delhi हाङसुरुम्बा सोल्टी हुनुहुन्छ। विजय राई हाम्रो।
यो चाहिँ अहिले ल हाम्रो यो चाहिँ किम्फोबाट आएको टोली आइपुग्यो।
यहाँ बस्नुभन्दा तलै रमाइलो रहेछ हो।
एकछिन बस। ल है, @हर्क ब्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ हामी चाहिँ पूर्वी समाज नेपालले आयोजना गरेको पिकनिकमा सहभागी हुनको लागि जाँदैछौँ। हाम्रो यहाँ भाइ पनि हुनुहुन्छ एकजना।
हजुर दा।
हामी यहाँ पिकनिक हिँडेको होइन त।
हजुर।
ल है, आजको पिकनिकमा चाहिँ हाम्रो भाइहरू पनि आइपुग्यो है। ल हाम्रो सनम भाइ, भुवन भाइ, आजको बारेमा बताइदिनु पऱ्यो कि हामी कहाँ जान लागेको भनेर।
हजुर। खै मलाई त केही थाहा छैन, सबै कुराहरू
कसलाई चाहिँ थाहा छ त, तिमीलाई थाहा नभएर अनि।
होइन के होइन के अरे गाफियन।
गाफ्याङ।
गाफियन यो चाहिँ अब कोरियाको परदेशीको चाहिँ आजको वनभोज कार्यक्रम चाहिँ पहिलो पहिलो वनभोज कार्यक्रम। पहिला गाउँमा हुँदा चाहिँ फर्स्ट, एकदम पहिलो पहिलो।
भुवन भाइको लागि यो फर्स्ट टाइम हो। ल ठिक छ।
पटेर घारी उहाँ माथि तिरतिरे मात्रै गएको थाहा छ क्या, अरू थाहा छैन। आउनु गाडी आयो। ल ल अब हामी जाँदैछौँ।
ल ठिक छ, ल ल
गर्मी अत्याधिक बढेको छ है।
ल ठिक छ।
हर्क दाइकोमै लगेर जानुपर्ने के के ल त नि ऊ जेके भाइहरू त
यहाँ हाम्रो सनम भाइ, भुवन भाइ पनि छ।
खोइ त अनि कहाँ छ गाडी? खोइ आएकै छैन यार, पर्खिँदै।
उहाँ छ, ऊ हाम्रो त्यो भाइहरू केटाहरू त्यसै।
यहाँ भेला हुने क्रम जारी छ। गाडी आइसक्यो, उ त्यो गाडी हो क्या, ऊ परको, ऊ पर हो,
कुन गाडी?
ऊ त्यो पर छ नि गाडी, ऊ त्यही हो।
ए हो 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 हो, त्यहीँ हो, उहाँ छ भाइहरू।
ल है त, अब
को कहाँ आउने हो हाम्रोतिरको चाहिँ?
कोरियाको पिकनिक कस्तो हुन्छ त एउटा सानो भ्लगमा चाहिँ यसलाई चाहिँ कैद गरेर साथीहरूमा सेयर गरौँ भनेर चाहिँ
दिल्ली।
आउँछ।
भिडियो खिच्दैछु। ल जाउँ है। देख्ने मान्छे त लास्टै हेन्सम देखिँदो रहेछ यार है, एकदम।
सन्चै हुनुहुन्छ?
ल ल है, म हर्क हाङसरुम्बा।
ए हजुर।
ल सेवा र सहित है, हामी कहाँ हिँडेको रे?
सेवारो सेवारो।
ल उसो भए आराम गरौँ हुन्छ अहिले
हामी पिकनिक।
पिकनिक हो।
भर्खर सल्लाह गरौँ।
ल ओहो, लुगा सेवा सेवा है, नमस्ते सर। सन्चै हुन्छ नि। लुगा त आउनुहुन्छ जस्तो लागेको थिएन मलाई, नाम त देखिरहेको थिएँ कि।
हाम्रो सहकार्य भएको थियो, महासचिवसँग कुरा भइरहेको
ए ए ए ए ए ल दिल्ली भाइ, ल ल ठिक छ। ल गा
हाम्रो जेके भाइ साथी यता हाम्रो दिपक दाईको साल है, दिपक दाहाल आइतबार काकै
ए आइतबार दिपक, ए हो, ल सोल्टी भन्ने बेला हामीले त होइन।
के भन्छ।
ए यता चाहिँ कम्पनी कता हो?
सोल्टी भन्ने। एन्ते
ए टाढैदेखि आउनुभएको छ नि। तपाईँको चाहिँ
मेरो त याक्सान।
याक्सान भनेको कति टाढा हो?
त्यो त उता हो।
यो नजिक हो नि, हामी ब्याडमिन्टन खेल्नु भने।
ए उनी थेगोदेखि उतापट्टि। ए ए ए
त्यो शेर्पा भाइहरूको देखि बल्ल बल्ल हो।
ए हाम्रो यता रहेछ नि त।
सबिन।
ल एकछिन गफ गर्दै गरौँ ल। लाल सलाम र नमस्कार बहिनी। ल हाम्रो मेनसाङ सर आज जोडीसहित आउनु भएको छ। हाम्रो बहिनी पनि, सरस्वती बहिनी।
जोडी त हुनु परिहाल्यो नि।
ल हर्क भ्लगमा कैद भइसक्यो है, भिडियो आउँछ अब।
अब भाइरल हुन्छ।
मैले पोहोर परार पनि गरेको नि होइन भिडियो, हामी पिकनिक जाँदाखेरि अगाडि बसेर पुरा गीत गाउँदै गएको। ल है त, अब हाम्रो किम्फोको टोली, पिकनिक टोली यहाँ लस्करै लाग्यो। हाम्रो बस, पिकनिक जाने बस। आमा सोल्टी के हो यार, सोल्टीले क्यामेरा तेर्सेर बसेको रहेछ यार।
म त क्यामेरा त्यसो नि पर्यो नि। ल हाम्रो हर्क सोल्टी, यहाँ हाम्रो चाहिँ गार्जेन है, गार्जेन मित्र।
ल ल
ओ दिल्ली पता।
हल्ला त ठुलो हो त। ल है, हाम्रो पिकनिकको यो हाम्रो सुभाष सोल्टी, हाम्रो पिकनिकको म्यानेजर है, इलामेली समाज दक्षिण कोरियाको अध्यक्ष।
म त केही होइन के। नमस्कार नमस्कार, मेरो पनि छ यतापट्टि एउटा संस्कार चाहिँ गर्नु पर्यो।
यो चाहिँ एकदम हामी कहाँ हिँडेको भनौँ त, कसको आयोजनामा यो हिँडेको भनौँ त हामी
यहाँ चाहिँ यहाँ हामी पूर्वाञ्चलले गरेको पूर्वी नेपाल समाजले गरेको पिकनिक कार्यक्रममा चाहिँ हाम्रो इलामेलीतर्फको हाम्रो चाहिँ इलामी संस्थागत उपस्थिति है।
अहिले यो भनेपछि अहिले हामी जान लागेको चाहिँ इलामेली समाज दक्षिण कोरियाको।
यो हाम्रो इलामको माहौल, यो चाहिँ हाम्रो इलामको हाम्रो राजेन है।
ल हाम्रो सोल्टीले चाहिँ पुरा भिडियो खिच्दै हुन्छ, ठिकै छ।
यहाँ पनि छ है,
उहाँको भिडियो हेरिदिनु होला है। नेपाल पिकनिक, ल यहाँ आइसक्यो नेपाल पिकनिक।
आउँदैछ, म त्यही वेट गर्छु कि।
कुन सिट रोकौँ है, एक ठाउँ बस्नुपर्छ।
पूर्व भाइलाई, पूर्व भाइहरूलाई पनि फोन गर्नु त।
ल झोला चाहिँ पिसाएर आउँछौँ ल।
तिमी अगाडि बस्नुपर्छ यहाँ।
ल है हामी बसमा चढ्यो।
हजुर।
ल सनम यहाँ बसेको,
बाइक कुदाइरहेको छ
जहाँ बसे पनि भयो के, जहाँ बसे पनि भयो।
ल।
यहाँ को बस्ने अरे?
सुभाष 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 बस्ने।
सुभाषले कभर गरेको हो हो।
हो तर यो साउन्ड भएन यार।
ल ठिक छ।
हेलो।
हाम्रो भुवन भाइ चाहिँ एकदम यहाँ जागरुक छ। ल
जागलमक चम्क नौजवान।
ल ठिक छ, ल रमाइलो छ के।
यो तर दाजु यो अलिक साउन्ड मिलाउने बेला हो।
ल
सुभाष चेनको
सुभाषको सिट यहाँ रहेछ नि त नि,
भोक लागिसक्यो, छिटो गाडी कुरा। हेलो।
यहाँ को राखेको होइन, जहाँ बस्दा पनि हुन्छ, हामी जहाँ बस्दा पनि हुन्छ।
ड्राइभर आउँदा त नबोल है।
नेपाल।
उहाँ चाहिँ कोरियन हाम्रो काका, कोरियन आजसी ह्यङनिम आजसी मान्दे हो, ह्यङनिम कोरियन दाई,
그렇지, 그렇지. 어, 네팔 best drive, 코리아.
best drive. उहाँ चाहिँ आज हाम्रो पिकनिक जान लागेको बसको चाहिँ हाम्रो ड्राइभर हुनुहुन्छ। उहाँकै गाडीमा, गाडी साउ भनौँ न, साउ होइन सोल्टी, ड्राइभर। उहाँको अन्डरमा चाहिँ आज हामी यहाँ 30-35 जना जान लागिरहेछौँ। तर उहाँसँग अहिले कुरा गर्दै जाँदाखेरि चाहिँ सामनेन जाने उडी मालिफो खानु गयो।
말포, 말포.
हामी पहिला पनि पिकनिक गएको उहाँसँग चाहिँ एकदम मजाको हुँदो रहेछ। ह्याङनिम नेपाली देश म इसै कुन 조금 आन्नङ्गो एभरेस्ट आएर काठमाडौँ, काठमाडौँ।
네팔, 히말라야, 에베레스트, 카트만두, 오케이. 이제, 카트만두.
यहाँ फेरि अर्को
또, 고기만두, 닭고기,
छ कि लुम्बिनी आयो, पोखरा, लुम्बिनी पोखरा।
룸비니, 오케이. 그리고 화장실 가셔가지고 빨리.
ल है हाम्रो यहाँ दक्षिण कोरियाको चर्चित आवाज, विशाल आवाजको प्रोपाइटर आइसक्नु भएको छ।
चारजना छ, चारजना। अनि
अनि यहाँ खानाबाट होइन त।
हामी खाङ्गा टोली हो।
ल आज के कुरा राखिदिनु पऱ्यो क्या, दुई शब्द
हामी पिकनिक जाने, पिकनिकमा खाने हो कि गएर मस्त नाच्ने हो।
हो।
त्यो पुरस्कार थियो र त्यो मैले ब्याग लिएर आएको छु, मैले लिएर आउने।
ल ल ल ल ल चढ्नुहोस् चढ्नुहोस्।
बोल्दैन।
ल है हाम्रो अर्को टोली पनि आइपुग्नु भयो।
भाउजू चाहिँ जान्न, चिसोमा बस्नु भित्र, गर्मीमा ए त कमाउँछ नि बाहिर घाममा।
मान्छे आइपुगिसक्यो, कोही त माटतिर गएको छन् कि। ल है हाम्रो एन्जल भाइलाई स्वागत छ है। ल हिँड हिँड हिँड। ल अब को को आउनु बाँकी हो?
नमस्कार, म चाहिँ सुभाष सेम्जो, घर मेरो पूर्वी इलाम, यहाँ चाहिँ थिम्पूमा 8-9 वर्ष भयो गइरहेको।
सनम भाइ।
आजको पिकनिक कार्यक्रम चाहिँ हाम्रो पूर्वाञ्चल पूर्वी समाजले गरेको पिकनिक कार्यक्रम हो। हामी चाहिँ आयोजक होइन, तैपनि हामीले इलामी समाजको प्रतिनिधित्व गर्दै गइराख्दाखेरि तपाईँहरू पनि नजिकको मान्छे मिसिएर एकमुष्ट भएर जाउँ भन्ने हिसाबले हामीले तपाईँ हामी सबैजना भेला भएर जाने क्रममा सानो छोटो पहिला म चाहिँ एटेन्ड छ कि छैन भन्ने जानकारी गराउन चाहन्छु है त।
आज हामी वनभोज कार्यक्रममा हामी
तपाईँ यसो चेकिङ भनौँ न, हर्किन भन्छ कोरियनमा, अब कोरियन पनि नबोलौँ, नेपाली नै बोलौँ। नाम बोलाउँछु, तपाईँहरूले हुनुहुन्छ भने चाहिँ हात उठाइदिनु होला है त, कोही कोही छुट्न सकेको हुनसक्छ।
अनुहार हेर्दै मान्छेको नाम भन्न, सबै आउँछ त तँलाई। ए
सोल्टी उता हाम्रो कुमारीको साइड हालिदिनु। आज हुन त र पहिला एटेन्ड चाहिँ गर्छु है त, सबैजनाले हात उठाएर सहयोग गरिदिनु होला।
अर्को दाइ चालक यता मेन चालक।
सुभाष प्लस सरस्वती अब हामी नै भइहाल्यो होइन, उठाउनै परेन। सुषमा प्लस मेन्सन देखिरहेको छु। हर्क हाङसरुम्बा यहाँ हुनुहुन्छ हाम्रो सोल्टी भुवन थुलु पनि छ है।
यस सर।
दिल्ली हाङसुम्बा सोल्टी हुनुहुन्छ। विजय राई हाम्रो उहाँ आउनुभएको छैन होला, सायद खुमदिनबाट चढ्नुहुन्छ। सनम राई भाइ ठिक छ। रिजन बस्याल यस मेरो भाइ। अभिषेक बस्नेत भाइ ठिक छ। पूर्ण पन्दा दाजु यस दाजु। विनोद चौबेको मित्र मित्र हात उठाउँ है। ल है, धन्यवाद। शरण महर्जन भाइ ए
यता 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 कुनामा।
सजीवज्यू। जेके राई मेरो भाइ ठिक छ। जीवन थापा मेरो भाइ। शुक्र राई।
कहाँ छ जीवन त? तर
भीम र अमृत लामा दुईजना हुनुहुन्छ। ल सबैजना उपस्थित भएछौँ। आज हामी 24 प्लस 7जना गर्दाखेरि चाहिँ हामी
पूर्वले ब्याग लिनु भएन।
कति जम्मा?
31जना, 31जना मात्रै हो।
कसले खाएन अरे?
जुस पनि ल्याएन पूर्वले, फेरि ल्याएन।
24 7।
अरू बेला चाहिँ सुरुमै यो
34जना,
कतिजना भयो?
31मा प्लस 3जना महिलाहरू।
हुन्छ हौ है, दामी हुन्छ होइन?
त्यसरी त आउनुपर्छ त।
हुन्छ, तपाईँलाई सामान बनाउनु जग्गा हुन्छ भन्नु त। आउने त आएर गाडीमा आउँदा हुन्छ। होइन, यसो यहाँ आउनु पर्ने।
गीत गाउन, गाउन गीत मनसँग। यो चाहिँ अहिले दक्षिण कोरियाको
हिमालय।
बुकानसान भन्छ, यो अगाडि देखेको पहाड चाहिँ
दक्षिण कोरियाको सोलमा तपाईँको अग्लो पहाड
अग्लो पहाड बुकानसान। ल हाम्रो यो चाहिँ किम्फोबाट आएको टोली आइपुग्यो। हाम्रो पिकनिक स्पोट चाहिँ यही हो है। ल है, उहाँले पनि भिडियो खिच्दै हुनुहुँदो रहेछ। यस्तो मजाको छ नि यहाँ ठाउँ। म चाहिँ पोहोर परार पनि आएको थिएँ, पोहोर पनि आएको हुन।
यहाँ त शीतल पो भयो त हौ।
ल है भुवन भाइ आइपुग्यो नि त,
एकदम एकदम सुपर।
एकदम टाइममा आइयो नि त।
हाम्रो पटेर घारीमा आइपुगेको छौँ एकदम, तर यहाँ चाहिँ जाडो रहेछ है, जाडो।
जाडो अहिले जाडोमा तल खोलामा हाम फाल्नुपर्छ है।
ए ल जाडो भइसक्यो।
होइन एन्जल के जाडो भएको होइन होला?
यो पातलो हल्ला।
हो ल
बाक्लो हल्ला।
झोला यहाँ भवनमा भित्र राख्नु है।
हो हल्ला गर्ने ठाउँ है।
ल ल है त हाम्रो किम्फोको टोली आइपुगेको छ। रमाइलो भयो गाडीमा
रमाइलो पनि भयो,
नाच्नु पाइएन नि त होइन। ल
साउन्ड भएन नि त।
दिदी सेवारो कतिखेर आउनुभयो?
अघि नै काटकुट गरियो, काटियो।
ए तपाईँहरू अघि दिउँसै आउनुभएको होला नि?
अँ।
आमा धन्य नचिनेको दिदीलाई आज त के लुगाहरू अघि कति दिउँसै नै आउनुभयो है?
4 बजी, 4:30।
ए हामी उतादेखि कति 5:30।
यस सबै किम्पो टोली
हजुर हाम्रो सबै 34जना छौँ लुगा है, डिबी लुगा 34जना आएको नि हामी।
34जना। हजुर हजुर।
हो ल है हाम्रो किम्फोबाट आएको टोली चाहिँ यहाँ फोटो सेसनमा तयारी गर्दैछौँ।
एक लाइन अगाडि बसौँ, एक लाइन पछाडि बसौँ न।
ल है
एक लाइन अगाडि बसौँ।
हाम्रो बहिनी खालाहरू एक ठाउँ खै कता दुईजना बहिनीहरू कता जानु?
मिला न हौ त्यहाँ।
उहाँहरू पनि छुट्नु त भएन।
लु भयो, यति हो।
ल है फोटो सेसनमा चाहिँ हाम्रो विशाल आवाज विशाल श्रेष्ठ हुनुहुन्छ है।
डम्बर
ल
सेडा मिलाएर खिच है भाइ।
आउनु न, आउनु, बस्नु न यता साइडमा।
ल है हाम्रो किम्फो टोली चाहिँ यहाँ अहिले खाजा खाँदैछ है। खाजा खाने कार्यक्रम चलिरहेछ। हाम्रो सरिता दिदी हुनुहुन्छ यहाँ, पवित्र लुङ्गा पनि हुनुहुन्छ खाजामा। यतापट्टि मासु पोल्ने कार्यक्रम भइरहेछ। ल है खाजा खाउँ है मजाले। ल ओके ओके ल ल वाइफाई पालो पालो अहिले नलजै खाउँ है नलजै।
विशाल आवाज हुन्छ। ल ल म आइहाल्छु है। हाम्रो टोलीहरू मागौँ है, के के नपुगेकोहरू। मासु पोल्ने कार्यक्रम भइरहेछ।
सेल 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 सेल।
हाम्रो भुवन भाइ पनि सर्भिसमा छ है, एकदम सहयोगी भावना भएको भाइ हो क्या हाम्रो भुवन।
ए म एकदम सेल बाँड्दैछु अहिले।
ल है, खै रोटी खै त, रोटी आइसकेछ त नि, खाँदै गरौँ। ल ए यहाँ त धेरै नै आइसकेछ नि, यता त रोटीदेखि लिएर अरू मेक्जू। ल हाम्रो चुलाचुलीको टोली चाहिँ यहाँ छ है। हेलो सोल्टी,
मैले त्यही त भनिरहेको छु त, फाल्टै किसिमको छ क्या ऊ।
हाम्रो चुलाचुलीको टोली के गफ गर्दैछन् केटाहरू?
कम्तीमा मैले होइन दिपकजीले यहाँ
हात उठाउँ न एकछिन एकछिन।
Camera off.
ल ल ल होइन, चुलाचुलीको टोली भनेर क्या, चुलाचुलीको टोली भनेर मैले होइन गरेको।
ए हो ओके ओके।
ल हाम्रो ताप्लेजुङ आइपुग्नु है, ताप्लेजुङदेखि अलिक ढिलो
तपाईँलाई एकदमै धेरै स्वागत छ। ल
यहाँ बस्नुभन्दा तलै रमाइलो रहेछ हो।
एकछिन बस। ल अब चाहिँ यहाँ औपचारिक कार्यक्रम सुरु हुन लागेको छ। यहाँ चाहिँ यो आज पूर्वी नेपाल समाज दक्षिण कोरिया चाहिँ 10 वर्ष पुगेको उपलक्ष्यमा चाहिँ यहाँनिर चाहिँ औपचारिक कार्यक्रम सुरु हुन लागेको छ। यहाँ ब्यानर छ, बृहत वनभोज कार्यक्रम 2025 पूर्वी नेपाल समाज दक्षिण कोरियाको 10औं वार्षिक उत्सवको अवसरमा आयोजित भनेर यहाँ लेखिएको छ है। यहाँ सबै कोरियामा चाहिँ एकदम विभिन्न सङ्घ संस्थामा रहनुहुने एकदम अध्यक्षज्यूहरू लगायत चाहिँ अन्य सदस्य सबैजना चाहिँ उपस्थित रहेको छ यहाँ।
कार्यक्रमको सुरुमा म अतिथि आसन ग्रहणको क्रमलाई जोड्छु। आजको कार्यक्रमको सभाध्यक्षता ग्रहण गरिदिनको लागि संस्थाका अध्यक्ष श्री केदार निरौलाज्यूलाई आफ्नो अध्यक्षता ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र आजको यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनको लागि एनसिसीका वरिष्ठ उपाध्यक्ष श्री हर्क विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। सँगै विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि एनआरएनए अध्यक्ष नवनिर्वाचित श्री पार्वती मोक्तानज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशेष अतिथि आसन ग्रहण गरिदिनको लागि एनआरएनए सचिव तार्जन मान्तज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यतापट्टि हुन्छ।
विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि संस्थाका संरक्षक श्री अमृत राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
छेल्यो छेल्यो,
संस्थाले चाहिँ विभिन्न आरोह अवरोह पार गर्दै दशौं वर्ष आइसके पनि दशौं उपलब्ध गराउन असमर्थ भएको हुनाले तिनवटा केक काटेर हामीले संस्थाको दशौं वर्ष पूर्ण भएको पूर्णोत्सव मनाउँदछौँ।
ताली हान्नु, ताली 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 ताली।
नाम आएन
होइन, यहाँ कानमा कानमा काने खुसी
एकछिन न, होइन अहिले हुन्छ एकछिन न। यो कार्यक्रम
के छ कि छैन सोध्नु न।
ल ल ल,
सबैजनाले आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनको लागि हार्दिक गर्दछु।
होइन यो ह्यान्डपास लगाउनु त म मात्रै भएछ त अहिले त। ह्यान्डपासको भेष लगाउनु त म मात्रै भएछ। कतिजना लगाएर आएको थियो।
पैसा माग्ने, पैसा हात पासलाई।
यथास्थानमा बसिदिनु होला र कार्यक्रमको केकको वितरण हाम्रो कार्य समितिहरूतर्फ गर्नुहुनेछ।
छौँ। पूर्वी नेपालले कहिले पनि पूर्व र पश्चिम भनेर छुट्याएको छैन। यहाँहरू सम्पूर्ण आइदिनु भएको छ। सम्पूर्णलाई हाम्रो तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज रमाइलो गर्नुपर्छ, भाषण होइन, नाचगान छ, एकछिनमा डान्स पार्टी छ, फेरि एकछिनमा मुभी पनि छ। यहाँ इन्जोय गरिदिनु होला भन्दै सम्पूर्णलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु, स्वागत गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद संरक्षकज्यू।
गङ्गाराज राई, ध्यान दाई अनि अमृत राई आएर र अध्यक्षज्यू आएर सम्मान गरिदिनु हुनका लागि म अनुरोध गरेँ, किनकि यो कार्यक्रमलाई लम्बाउनु पक्कै पनि हुँदैन। त्यही भएको कारणले दाजुहरू सरसर आएर सम्मान गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। र सम्मान गर्दै गर्दा मैले यो सम्मान पत्र पढ्न पनि चाहेँ। किराँत राई दक्षिण कोरिया केन्द्र सुश्री विद्या राई हालसालै दक्षिण कोरियामा सम्पन्न सोनाप ओपन अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनमा नेपाली राष्ट्रिय टोलीको कोचको भूमिकामा सहभागी हुन आउनुभएका 4 डन ब्ल्याक बेल्ट इन्टरनेसनल रेफ्री तथा कोच एवं प्याराग्लाइडिङ पाइलट तपाईँ हतुवागढी 2 भोजपुर स्थायी घर भई हाल सुन्दर हरैचा मोरङ 4मा निवासी श्री विद्या राईज्यूलाई खेलकुदको क्षेत्रबाट समुदाय र सिङ्गो राष्ट्रप्रति पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गरी 12औं केन्द्रीय कार्य समितिको भावी दिनहरूमा उत्तरोत्तरको प्रगतिको कामना साथै सुस्वास्थ्य एवं दीर्घायुको कामनासहित यो सम्मान पत्र प्रदान गरिएको छ। अध्यक्ष पुरन राई, महासचिव छत्र राई।
अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। र कोषाध्यक्ष अर्जुन श्रेष्ठज्यूलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। र उहाँहरूलाई सम्मान गरिदिनको लागि संस्थाका संरक्षक अमृत राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि, यस कार्यक्रमको प्रमुख अतिथिज्यू पनि अगाडि आएर उहाँहरूलाई सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरूले जोरदार तालीले उहाँहरूलाई चाहिँ।
ल खुट्टे भलिबल छोक्कु खेल्दै हुन्छ यहाँ साथीहरू। ए सिक्लाई टोलीको रहेछ नि। ल आमा एन्जलले पो हानिराखेको रहेछ ऊ गरेर।